गरेकै हो। देशको हालत यही हो, के पर्छ कसो पर्छ भनेर एक्सर्साइज गरिरह। अब कोही यताबाट मचेर आएर ड्याममा ड्याममा हाल्दै बुढीले। फेरि यो हाम्रो त्यो स्वामी रामदेव छैन, त्यसलाई त मैले सिकाएर पठाएँ। अहिले त्यसले करोडौँ कमायो, आफू नाङ्गा नाङ्गै। हाम्रो नेपालमा आएर लौकी खाने, लौकी लौकी भनेको लौकाको सस्नी पो त हामी खान्छौँ, हामी त लौका खान्छौँ लौका। अनि आएर फेरि के गर्नु फेरि छी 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 छी। यो त हिन्दीमा भयो नि, हाम्रो नेपालीमा त हाच्छु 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 त्यो हो। अब त्यसले अचम्म भने फेरि लौका हेर्नु एउटा अचम्म लाग्दो कुरो के छ भने अहिले त फलफुल पसलमा पाइने भने फेरि लौका राख्ने एउटा तरिका हुन्छ नि, तरिका दुईतिर भुइँ कटर बिचमा लौका गाँठे। हाम्रो चेलीबेटी बाटो हिँड्न नि गाह्रो। धर्म कर्ममा नो इन्ट्रेस्ट, संविधान नबनाएर रातो पासपोर्ट बेच्नमा इन्ट्रेस्ट। हाम्रो देश नहान्न एकछिन त, हाम्रो देशमा मेरो बुद्धि, मसँग बुद्धि लिएको भए हाम्रो देशमा संविधान उहिल्यै बन्थ्यो, हाम्रो देश सिङ्गापुर उहिल्यै बन्थ्यो। खोइ मसँग कसैले बुद्धि लिँदैन, केही गर्नु पर्दैन। एकछिन पढ्न, देशमा संविधान ल्याउन केही गर्नु पर्दैन। 601 जनालाई बोरामा बाँधेर कोसीमा फालिदिनु पर्छ, संविधान त्यसै बन्छ।
फेरि एक सर दिपेनजी गुड।
हेमेरी मुना, हेमेरी मुना, जुत्ताको तुना नताना त्यसरी, फुसिन्छ जुत्ता देखिन्छ मोजा गनाउँछ बेसरी। ल को तिमी,
म
कहाँबाट आएको?
बोल्नै पाएको छैन, कति छिटो बोले आऊ।
को तिमी कहाँबाट आएको? म त फार फार बोल्ने हिँड्ने हो।
जाजरकोटबाट आएको, नाम मेरो निष्फिक्री रमाइली कुमारी।
ओहो, निष्फिक्री रमाइली कुमार रे। आफूलाई पनि म पनि निष्फिक्री रमाइलो कुमार भनिदिउँ क्या।
अनि तिम्रो नाम चाहिँ के हो नि?
ल विश्वमा मेरो नाम थाहा नहुने भने यही जन्तु रहेछ।
को बिन लादेन?
लादेन फादेन होइन, मिस्टर डन।
होइन,
मिस्टर डन के भन्नुपर्छ भन्।
Mister Don.
Mister Don
ए मिस्टर डन, त्यो के 5 स्टारमा के अरे?
के डन, डन भनेको थाहा रहन्छ यसलाई। फेरि अङ्ग्रेजी भनेको त फुट्टी रहेछ नि।
अनि के
डन भनेको बाघ, बाघ, टाइगर क्या, टाइगर, टाइगर, टाइगर भने टाइगर, बाघ के बाघ। फाइभ स्टार होटलमा खाएर 6 स्टार होटलमा वाल वाल बान्ता गर्ने मान्छे।
ए डन दाइ, होइन तिमी बाघ बन्नको लागि तिम्रै आमा जङ्गलमा गएको थिए कि बाघै तिम्रो घरमा आएको नि?
मेरो आमा जङ्गलमा गएर बाउ चाहिँ जङ्गल फेरि एकचोटि यसो गरेर हेरेर
बढी भएको हो?
होइन होइन, मलाई मेरो भित्री इच्छा फेरि एकचोटि यसो गरेर
बढी भएको हो?
के तैँले अब गरिस् त गरिस्।
ए पहिला गर्थे, अहिले त छोडिदिइसक्यो।
अनि म त सधैँ मान्छेसँग भेट हो भने त पागल नै रहेछ यो त। होइन तैँले पहिला जागिर खान्थेस् कि खान्थिनँ भने के?
अनि मैले पनि त्यही भनेको हो नि, पहिले खान्थेँ, जागिर गर्थेँ, अहिले गर्दिनँ भनेको।
अनि कता कहाँ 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 जागिर खायो नि?
नाटक मण्डलीमा
आहा कस्तो राम्रो रमाइलो ठाउँ है त्यस्तो ठाउँमा। अनि के अलिअलि खाइरह्यो कि छोड्या?
सबै छोडिसकेको,
ल सबै छोडिदिए?
सबै छोडिदिए।
किन सबै छोड्या त? अलिकति रायो हुन्थ्यो नि।
यस्तो रहेछ भने यो मान्छे त साह्रै गाह्रो भयो नि त, अनि छोडिदिएको।
त्यो त किन छोड्या त? किन छोड्या त्यो त? के गाह्रो भयो?
अब है नाटक मण्डलीमा काम गर्ने सधैँ एउटै रोल पर्ने, जहिले पनि बाख्राको खोल ओढेर यसरी बस्नुपर्ने। दिनभरि त आनन्द हुन्थ्यो है, राति भएपछि बडा गाह्रो, अनि छोडिदिएँ मैले त।
ए अरूलाई राति रमाइलो तर तिमीलाई दिनमा आनन्द।
त्यही त नि त।
अनि त्यस्तो राम्रो ठाडो खुट्टा लाएर यसरी बसेर केही ऊ चाहिँ के अरे खान पाएको जागिर मान्छेले कति दुःख किन छोड्या त?
अब साह्रै दुःख भयो नि त डन्दाई। अब म चाहिँ बाख्राको खोल ओढेर एकातिर बस्थेँ, मेरो साइडमै उतातिर एउटा चाहिँ बोकोको खोल ओढेर बस्दो रहेछ के। दिनभरि चाहिँ हेरिरहन्थ्यो है, राति भएपछि लखटेर हैरान। त्यसपछि छोडिदिएँ मैले त।
ए बोकीले बोकाले लखटोटले राम्रै हो। अनि श्रीमानी कहाँ हुनुहुन्छ कुन्नी?
श्रीमान त कतार।
तार कसलाई तार्ने केमा, तेलमा कि के? ए देश देश भनेको देश, म त कसलाई तार्ने तेलमा कि यो भन्दा ए कता देशमा गयो?
सम्मको
अनि कति वर्ष हो गएको कुनी?
10 वर्ष भयो नि ठ्याम्मै।
ए आफ्नो लोग्नी गएको नि थाहा हुँदो रहेछ, हातमा गन्दी रहेछ यसो गरेर। ए अनि छोराछोरी कति वर्षका छन्?
छोराछोरी एउटा भर्खर 6 महिनाको, एउटा 2 वर्षको।
राम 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 राम। अघि त सधैँ नै भनेको थियो, अहिले त पुरै पागलै रहेछ नि। लोग्नी 10 वर्षको कतार गएको, उसले बच्चा यहाँ पाइसक्यो। ल भने कसरी पाइस्?
अब मेरो बुढा कतारमा, अब सबैको छोराछोरी देख्दाखेरि मलाई पनि छोराछोरी खेलाउने रहर लाग्यो। ए बुढो छिटो घर आउन भन्दा मान्दै मानेनन्। बुढी पासपोर्ट साइजको फोटो छ त्यहीले काम चला भने म त त्यहीले काम चलाइदिएँ।
वाइह्यात हुनै नसक्ने कुरो यो। वाइह्यात यसका त्यो पासपोर्ट साइजको फोटोले नि कहीँ बच्चा जन्मिन्छ? पासपोर्ट साइजको फोटोको यहाँभन्दा तल हुँदै हुँदैन।
भनेपछि न
अनि डिभोर्स गरेको 6 वर्षपछि पनि त्यही स्वास्नीबाट फेरि दुईवटा बच्चा जन्मियो कि मेरो।
ओहो, अनि नचाहिने कुरा, अनि छुटपत्र भइसकेको श्रीमतीबाट पनि फेरि बच्चा जन्मिन्छ त?
जन्म्यो मैले के गर्नु त, मैले अब के गर्ने?
कसरी कसरी?
अब म बेला बेला माफी माग्न गइरहन्थेँ, उसले माफी दिइरहन्थे।